ल ठिकै छ। हाँसीले काट्यो त्यो अरू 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 नबिगार्नु।
ल यो टीकापुर नगरपालिकाको वार्ड नम्बर 8 सुर्यपुर, सुर्जीपुर भन्छन् यहाँका मान्छेहरू। ल यहाँ ल
दही खान दिएछ, दहीको खोलो बोकाउनु दिन पायो छाउपडीलाई।
बिस्तारै बिस्तारै च्यापेला च्यापेला फेरि। हो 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 हो, केही मर्ला है त्यहाँ च्यापेर। बिचरा यस्तोमा कसरी बसाएका होला हेर त, कट्टै बिचरा। ल ल ल ल भत्क्यो।
मेरो नाम रत्नादेवी भट्टराई।
हजुरको घर हो यो? कहाँ कहाँ भट्टराई हो त हजुर चाहिँ?
हामी 15-20 का।
फेरि परीक्षा पनि आएको छ, कस्तो समस्या?
समस्या के छ, यत्रो घर बनाएकै छौ त, अनि के त्यो भन्नु पर्ने भइगएको छ। अब यसो सुन्नु,
दाउरा राखेको गोठ छ हाम्रो बाहिर, त्यहाँ पनि बस्न सक्छ नि, त्यो पनि भत्काउनु पर्यो।
भत्काउनु पऱ्यो भत्काउनु पऱ्यो। ल अब यहाँ यस्तो हो, ल
यो ठाउँमा कुन गर्छ अरे भएन, यो थपिहाल्छ नि पछि यसमा
ल ल आऊ आऊ बढाउँ।
हालेको नि पछि यसमा पछि हालेको नि
भयो भयो भाइ, भयो भयो भयो, अब दुःख नगर्नु ल यसपछि। ल
म दब्ने भएन, म त बस्नु किन
छोरी पनि त्यसो सत्य डर।
ल भत्काउँ भत्काउँ, ल आऊ, त्यसो भन्न मिलेन। ल पर यत्रो घर एउटा त्यसै राखेको छ हेर त, यत्रो घर यस्तै राखेको छ। अब त्यो छाउपडी गोठमा त्यस्तो बनाएर आजकल दौरा यी कहिले राखेको रहेछ नि, अझै उन राखेका। ल हेर, यो कसको घर हो? कसको घर हो यो?
यो ठकुल्लाको हो, गोपाल बहादुर ठकुल्ला।
को ठकुल्लाको? गोपाल ठकुल्ला घर रहेछ। यस्तो दुई कोठाको घर हेर्नुहोस् त, यहाँ बाख्रा बाँध्ने बनाएको रहेछ।
गुड राख्ने गरेर छ।
के राख्ने दुवै कोठामा? त्यही एक कुना त बस्यो भने त हुँदो हो त यहाँ। ल भर्खरै दाउरा राखेर यहाँ यस्तो बनाएको रहेछ, हेर्नु त, दाउरा राख्ने बनाउने भनेर यस्तो बनाएको रहेछ। ल यस्तो पनि काम हुन्छ, यति बुद्धि अन्त लगाए भइहाल्थ्यो नि।
हेर यस्तो गर्ने भइहाल्यो घर गोठ पनि
ल हेर्नुहोस्, मिलाएर राखिदिनु ल एक ठाउँमा।
छाउगोठ भत्काउनेमा के
बरु फुटाइदिए पनि पकाइ आउँछ भोलि जोडन्न
यत्रो घरबाट भर्खरै दाउरा राखेको रहेछ नि त यहाँ, भर्खर राखेको हेर्नुहोस्।
दाउरा राखेछन्।
हजुर
हामीले अस्ति नै हामीले त आफ्नो घरको भत्काएन, तपाईँको पनि भत्काउनु पर्यो भन्यो, त्यसपछि त त्यो दाउरा राखेर रहेछन् यिनले।
कति बाठा हेर्नुहोस् त, यति बुद्धि अन्त लगाए हुन्थ्यो नि, सबै ठाउँ लगाए त सुर्यपुर कस्तो हुने।
अनि यस्तो दिमाग छ, सब ठाउँ लगाइदिएर यो आजकल दाउरा भर्छन्, पछि यो 1-2 महिनापछि छाउपडीलाई बसाइहाल्छ।
आसी दियो दाइ, आसी ल्याऊ, आसी ल्याऊ, आसी।
ल
ए सुमन आसी दियो एउटा, आसी चाहियो क्या
सर यता फोटो खिच्नु होला उता।
नाइ यो कसो भने चाहिँ अब
भनिदिनु तपाईँ पनि अर्का गरौँ।
सुरक्षित राम्रोसँग बनाएको थिएँ, बनाउनु त मैले छाउपडी गोठ नै हो हुनु त। अब नभत्का पनि यसमा अब अरू चिज दारहरू छन् चिराएका, त्यो त भर्खर राखेको हो त्यो, अब अरू ठाउँ राखिने ठाउँ
दार भर्खर त राखेको रहेछ त। ल अब यति भन्नु, अब के कस्तो लाग्यो भन्नुहोस् त, यस्तो गर्नु कति राम्रो।
न अब घरमा बसाल्ने। अब घर मेरो गोपाल ठकुल्ला
हजुरको नाम भन्ने त कति राम्रा ठकुल्लाजी। ल ल ल
यो भत्काउनै पर्छ हुन त। अब म त अब यो राख्दिनँ भनेर त मैले त यो दार राखेको
काट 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 काट
ल
यो काट्ने, यो निकाल्न यार,
राजेश सर
बिस्तारै बिस्तारै चोट लाग्ला हेर सर।
हो मेगा
अहिले मेगा
बिस्तारै बिस्तारै हतार नगर्नुहोस्। ठकुल्लाजी राम्रो रहेछन् मान्छे।
आसी
ल दिदी बिस्तारै बिस्तारै, अलि जवान मान्छे जाऊ है।
यो भयो काम।
हो हो मिलाई मिलाई राखिदिनु। हुन त यी ठकुल्लाजी साउजी ठुलै धनी मान्छे हुन्, यिनका यी माटा डल्ला फुडाइ फाडाइ गरिदियो है।
फुट्यो भने केही फरक पर्दैन।
हौ यी केही नि काम लाग्न।
नानी अर्को काम लाग्छ नि,
हो हो
फुटाइदियो अनि लाउँदैन।
पछि आउने धनी छ नि,
हौ यत्र धनी मानी मान्छे हो किन हेर, यो घर बाँझे राखेका एउटा गोठ लाउन लागा यिनका बुद्धि।
तरकारी आउने थियो।
तरकारी लाभे कति फल्ने थियो यहीँ थिए।
सरकारी मान्छे होइन सर, सरकारी मान्छे डाक्टर नि छ हाम्रो बुहारी, डाक्टर नि यो हाम्रो घर डाक्टर नि, हाम्रो बुहारी डाक्टर।
उही के नाम हो? कहाँ छन् ती?
आज बटनपुर छ, बटनपुर।
जागिर कहाँ छ तिनको? के नाम हो?
के नाम के हाम्रो बुहारीको?
बुहारीको नाम के हो?
विष्णु
पूनम साउद। के हुन्, अनमी हुन् कि के हुन्?
अनमी हजुर।
सरकारी जागिर पनि खाँदा अरूलाई चाहिँ झन् नगर भन्नु छाडिकन आफै भएर।
नै भनेका मान्छे त हामीले त नगर भनेको हो।
ल अब तम्रो पनि त इज्जतको सवाल भयो त यो। कस्तो पाउनुभयो त सर, इन्सपेक्टर साहब कस्तो पाउनुभयो अवस्था सूर्यपुर?
हजुर, यो राम्रै पाइयो हजुर, सबैको सहयोग छ यसमा। दिदीबहिनीहरू सबै दाजुभाइहरू सबैले बुझ्नुभयो, यो बुझेर सबैले यसै गरिदिनु भन्ने हाम्रो चाहना हो।
मेयर साहब, यो अभियान यसै गरी चल्ला त टीकापुर नगरपालिकाभरि?
अब यो सुरुवात गर्नुभएको छ केही बुझ्ने महिला दिदीबहिनीहरूले। अब यसलाई हामी अभियानकै रूपमा लिन्छौँ, उहाँहरूलाई नै अगाडि लगाउँछौँ। यदि यसरी स्वस्थ रूपमा भयो भने यो हाम्रो लागि पनि सबैले बुझेको मैले अनुभव गरेको छु। यसरी बुझाएर गर्दा राम्रो होला।
हजुर हजुर, यहाँ हाम्रो समाजवादी पार्टीका नेताजी हुनुहुन्छ हरि तिमिल्सिनाज्यू, कस्तो पाउनुभयो सूर्यपुरमा?
हजुर, यो अत्यन्तै सकारात्मक तपाईँको कार्यको सुरुवात भयो। सूर्यपुरवासी दाजुभाइ दिदीबहिनीहरूले पनि यो अभियानलाई बुझ्नुभयो। यो छाउपडी प्रथा वास्तवमा जसरी हामीले यसलाई चाहिँ छुवाछुत प्रथाको रूपमा मान्ने गरेका छ, यो मानव जीवनमा यो गलत हो भन्ने कुरा उहाँहरूले बुझेर आफै अभियानमा लाग्नु भएको छ। यो सफल हुन्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्दैछ त? छाउपडी गोठै भत्काउनु लाएर रहेछ नि तपाईँ घरमा।
हजुर यो एकदम सही हो, भत्काउनै पर्छ, सबैले यो मान्नै नै पर्छ, यो छाउपडी पनि हटाउनै पर्छ सबै।
आजको दिनमा तपाईँ यो भत्काउनु पर्छ भन्नेमा कसरी पुग्नुभयो त? यो सोच कसरी?
म आजको दिन मात्रै होइन सर, मैले योभन्दा अगाडि पनि मैले भनिसकेको हुँ, तर यो गाउँको मान्छेसँग मेरो विरुद्ध पर्छ। गाउँको मान्छेले त पागल त चाहिँ देउता नमान्ने, त जे गर्छस् आफ्नो गर, जसो गर, तर हामी चाहिँ गर्दैनौँ भने धेरै मान्छेले मसँग भने छन्, मसँग विवाद गरी पनि गरेका छन्।
त्यस्तो रहेछ। गाउँका मान्छे नि बदमास रहेछन्। ल बहिनीहरू छन् यहाँ, बहिनीहरूको कस्तो लाग्यो?
एकदम खुसी छ हामीहरू त घरमा बस्न पाउँदा। अब हजुर
हो पाउने हो कि होइन? फेरि गोठ मात्रै भत्काएर फेरि पछि बाटो पढाउला।
समस्या त त्यही छ, लाउने पनि सकिन्छ, लाउने पनि होला फेरि।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म त अब जे त्यही त नि, घरमा बस्नु पाए झन् रमाइलो।
ल जुलुस लाउनुहोस्। अब कहाँ कहाँ छन् गोठ भत्काउने, अरू पनि लाग्नु पर्यो। ल ठिक छ। बुढीपाकी मान्छेको भनाइ के छ त?
ऊ त्यही घरमा छ एउटा घर।
उही जिन्दगीभरि छाउ मानेकी मान्छे हेर त, अब पुरो भत्काइदियो।
हाम्रा त छैन, गोठै छैन बाबु हाम्रा।
गोठ छैन?
छैन, गोठ छैन, छैन हाम्रा गोठ छैन।
कति राम्रो, कति राम्रो। ल ल कोही ल राम्रो, ल ल गाउँभरिका मान्छे लागे त एकैछिनमा यस्तो पो बनाइदियो त है। आहा ल
अहिले त
चप्पल कहाँ छन्? यता छ चप्पल, आउनु। ल ल धन्यवाद हजुर। ल ल बहिनी, महिलाले त धुरीमा चढाउँदैन भन्दा थिए त छाउपडी गोठ भत्काएर आए।
हाम्रो जान्छन् घरमा, हाम्रो जान्छन् धुरीमा छोराहरू जान्छन्। टाइल साइल पढ्नु लागेपछि जे पनि गर्छौँ। अब पहिला मान्छे छैन घरमा हुन्न, के गर्ने त सर?
अब तपाईँ चाहिँ के गर्नुहुन्छ त अब?
अब हामी परिवार गर्छौँ, हामी बस्छौँ घरमै।
ल
हामी त खुसी छौँ, यति खुसी छौँ कि कुरै नगर्नु।
ल ल ल ल जाउँ त्यो।
यहाँनिर पनि छ, त्यहाँ पनि।
यो अरू काममा काम लाग्ला नि।